लु अब हामी चाहिँ यो सकाएर एउटा टिकटक बनाएर म्यामको अब झर्नातिर लाग्नेछौँ गाइज। टिकटक बनाएर वाक्क दिएको पऱ्यो गाइज। हामी लाग्ने सिलसिलामा ठ्याक्कै हाइकर्सहरू पनि आइपुग्नु भएछ। यो ठाउँमा चाहिँ यही कुरा चाहिँ एकदम उत्कृष्ट राम्रो कुरा हो होइन। हामीले चाहिँ हाइकिङ गरेको देख्न पाउँछौँ। हामी नेपालीहरूमा चाहिँ हाइकर्सहरू कमै हुनुहुन्छ र विदेशीमा धेरै हुनुहुन्छ नेपालमा, किनभने they love our country also. अब हामी चाहिँ यहाँबाट लाग्ने सिलसिलामा हाम्रो म्याम चाहिँ कति स्विट, उहाँले चाहिँ फोहोरको सङ्कलन गरिहाल्नु भएको छ। धेरै धन्यवाद है, धेरै धेरै उत्कृष्ट काम हो यो अहिलेको।
अब हामीले खाएर फोहोर पारेर यहाँ फाल्यो भने चाहिँ हाम्रो होइन भोलि चाहिँ गाली खाइन्छ।
अफकोर्स गाली भन्दा नि अपराध हो अहिले त।
यो वातावरण भनेको चाहिँ हाम्रो सबैको हो, सफा राख्नुपर्छ भन्ने
हजुर नाइस राइट। अब म चाहिँ यो मध्येमा के हेल्प गरिदिउँ त म्याम? ल के हेल्प गरिदिउँ?
अब एउटा सामान झुन्डाउँ,
म यो झुन्डाउने यो स्पिकर बोकिदिउँला है त।
यो हेलमेट बोकिदिनु जसको
ल अब हेलमेटहरू तल म्यामहरू हुनुहुन्छ। ल म्यामहरू आउँदै गर्नु होला, हेलमेट छुट्या छ, हेलमेट लिएर आउनु होला है, तिनजना हुनुहुन्छ। ल जाउँ अब हामी चाहिँ लागौँ।
हामी कहिले ढिलो।
म्यामहरू चाहिँ एकदम रमाइलो गर्दै होइन, त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ फुटबल खेल्ने उहाँ प्लेयर्सहरूले चाहिँ एकदम हँसाउनु भयो अहिले, बाबाई भन्नुभयो हामीलाई। मैले तपाईँलाई भिडियोमा देखाउनु पाइनँ, सरी।
चटपटे बेच्ने आउँदै हुनुहुन्छ। पानीपुरी चटपटे चाहिन्छ भने त हामी एकदम मिठो बनाउँछ रे। चटपटे खानुहुन्छ म्याम?
हामी पनि बनाउँछ।
त सम्पर्क गरिहाल्नु होला भ्युवर्सहरू।
ल कतिको बनाइदिउँ म्याम? हामी एकदम सस्तो सस्तो बनाउँछ म्याम।
त हाम्रो भ्युवर्सलाई त तपाईँले 50मा 20 रुपियाँको दिनु परिहाल्छ। अरे यसरी जिस्किँदा जिस्किँदा गाइज अब यहीँ पनि 2-3 घन्टा गएको थाहा भएन। अब माथि उक्लिँदैछौँ हामी झर्नातर्फ। अब हामी यहाँसम्म आइपुग्यौँ होइन, अलिकति गाह्रै भयो सामान शुद्ध अलिकति भए पनि उकालो उक्लिनलाई, किनभने हामीलाई बानी छैन। अब हामीले चाहिँ सामान यहाँ म्यानेज गरेका छौँ। हाम्रो उहाँ सरले चाहिँ जो सेक्युरिटी गार्डको ड्रेसमा देख्न सक्नुहुन्छ, हामीलाई हेल्प गर्नुभएको छ। सामान शुद्ध जाँदाखेरि अलिक महँगो भएको कारणले गर्दा हामीले यो रेस्टुरेन्टमा छोडेका छौँ। अब हामी यहाँबाट फेरि स्कुटरको यात्रा गर्नेछौँ। हिँडेर गयो भने झर्ना आधी घन्टा, स्कुटरमा गयो भने 10-12 मिनटको कुराले गर्दाखेरि चाहिँ, अनि टिकट पनि तपाईँको त्यस्तै नै अप्ठ्यारो छ। हिँडेर गयो भने 100 रुपियाँ, स्कुटर लिएर गयो भने 150 भएको कारणले गर्दाखेरि हामीले चाहिँ स्कुटर लिएर जान बेस्ट मान्यौँ, किनभने सबैजना नाचेर गरेर थाकिसक्यौँ हामी चाहिँ गाइस। अब माथिको यात्रा देखाउने छु हजुरहरूलाई।
ल 250 झिकौँ होइन। ल यहाँ कगसको क्यास छैन मलाई क्युआर गर्नु।
अब कुरा चाहिँ के आयो भने गाइस, यहाँ चाहिँ
छ्या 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 हल्ला नगर्नु न,
जुका लाग्यो हाम्रो म्यामलाई है बिचरा खै यहाँ।
हल्ला नगर्नु हौ। कसले देखाइरहेको जुका?
र हाम्रो म्याम साथै आँटी, जहिले आँटी हाम्रो म्याम चाहिँ है, धेरै कुरामा चाहिँ उहाँ चाहिँ साहसी हुनुहुन्छ।
छ्या जुकाले मेरो नि अनि कराउँछ त।
लेडी राइडर्सहरू यस्तै हुनुपर्छ है गाइस। अब मैले तपाईँलाई भन्न खोजेको चाहिँ स्कुटर माथि लिएर गयो, डोलेट गयो भने चाहिँ 350 रहेछ, तर सिङ्गल सिङ्गल गयो भने चाहिँ स्कुटरको चाहिँ 150 रहेछ है। अब बुझ्नमा आएको कुरा यो। अनि मान्छेको 100 शुद्ध गरेर 250 चाहिँ स्कुटर र मान्छेको हुन्छ। हामी चाहिँ खास एउटै स्कुटरमा दुई दुईजना जाने कि भन्ने कुरा थियो, तर के भयो भने अफरोड धेरै नै छ भनेको कारणले लेडिजहरूलाई गाह्रै पर्छ। त्यसमाथि स्कुटर हो, तपाईँलाई थाहै छ व्हिल यसको सानो हुन्छ, सानो व्हिल हुने गरेकोले गर्दाखेरि हामी चिप्लिने डर हुन्छ। जाँदा उकालो भए तापनि आउँदाखेरि ओह्रालै ओह्रालो भएको कारणले गर्दा हामीलाई गाह्रो हुन्छ। त्यही भएर हामी चाहिँ सिङ्गल सिङ्गल नै 250 टिकट तिरेर जानेवाला छौँ। गाइज फाइनल्ली हामी झर्नाको बाटो जाँदा जाँदै आधी बाटोमा हामीले के भेटेका छौँ भने सरप्राइज, नेक्स्ट लेभल हेभन, Kathmandu सहर पुरै देख्ने। हाम्रो म्याम पनि हेलो भन्दै हुनुहुन्छ, खुसी सबैजना। बाटो एकदम अफरोड अनि गाह्रो थियो है गाइज, ठुल्ठुलो ढुङ्गा थियो, चिप्लो थियो। अहिले अब यो झरीको मौसममा तैपनि हामी चाहिँ अब चारजना म्याम हिँड्ने भन्नुभयो, उहाँहरूलाई हामीले चढाएर ल्याएछौँ हामी चारजना राइडरहरूले। अनि हाम्रो अर्को म्यामलाई चाहिँ धेरै गाह्रो भएको थियो है, हामीले रिकभर गरिहाल्यौँ, किनभने हिँड्दा यो बाटो साँच्चै नै भन्ने हो भने हाइकर्सहरूको लागि हो यो बाटो चाहिँ एकदमै समय लाग्ने गर्छ। त्यसमाथि हाम्रो यहाँ सबै मध्येमा भनौँ न हामी दुई तिनजना चाहिँ उमेर बढी भएको कारणले गर्दाखेरि हामी हिँड्नु सक्दैनौँ, भोलि हामी काम गर्नुपर्ने हुन्छ ब्याक टु ब्याक। त्यो भएको कारणले गर्दा हामीले चाहिँ स्कुटरै लिएर आयौँ, फरक परेन, स्कुटर जस्तो सजिलो हुँदैन हिँड्दाखेरि हामीलाई। त्यो भएको कारणले गर्दा अब यहाँ सबैजना भिडियो खिच्दै हुनुहुन्छ, खुसी हुँदै हुनुहुन्छ गाइज। यही हो रिफ्रेसमेन्ट प्रोग्रामहरूको खुसियालीको कुरा होइन। हामी चाहिँ यस्तो भ्यूहरू देखेर सबै सुख दुःख बिर्सिने गर्छौँ है। साँच्चै नै it's to beautiful guys. तर एउटा कुरा चाहिँ हामीलाई प्रब्लम यहाँ के भइरहेको छ भने गाइज, अब जाने बेला पानी नपर्दै हुन्थ्यो, है। मौसम चाहिँ एकदम राम्रो भइदिए हुन्थ्यो, यो पानी अलिक 1-2 घन्टा रुकिदिए हुन्थ्यो हाम्रो लागि, हो कि होइन गाइस? लेडी राइडरहरूको जोस उमङ्गका साथ फेरि अगाडि यात्रामा तपाईँहरूलाई जोड्नेछु है त। गाइस, अब बाटोमा जाँदा जाँदै चाहिँ हामीले यो कर्नरमा चाहिँ एकदम ब्युटिफुल झरना भेटेको छौँ र सबै म्यामहरूले चाहिँ रोकेर एक्साइटेड भएर चाहिँ उहाँहरूले भिडियोजहरू लिँदै हुनुहुन्छ है। तर झरना चाहिँ स्टिल हाम्रो यात्रा बाँकी छ, अझै पनि हामी फेरि मेन झरनामाथि चाहिँ पुग्ने नै छौँ। हस् त, धेरै धेरै गर्दा हुन्छ, अलिक सिधा राख्नु, त्यसरी होइन हो त्यस्तो। ओके, किन रोकेको? जाउँ जाउँ ल, जाउँ जाउँ जाउँ, अब लाग्छको कुरा होइन, जाउँ। बाटो छैन, मैले अघि पार्किङ त्यहाँ भन्थेँ नि, त्यही जस्तो लाग्यो कि।
यही राख्दा नि हुन्छ त।
अब यतैतिर म्यानेज गरौँ।
गाइजहरू आउनुहोस् है।
मैले त्यही भनेर त्यहाँ राख्ने ठाउँ हो कि त्यो पार्किङै हो कि? होइन, मैले अघि भनेको थिएँ जस्तो लागेको, मलाई बच्चामा आए जस्तो फिल भयो क्या यो ठाउँ चाहिँ। ओके, लिटरली गाइज, यो ठाउँमा चाहिँ म बच्चामा आए जस्तो फिल भएर अघि त्यहाँ पार्किङ लट भनेर मैले रोकेको थिएँ नि, एक्ज्याक्ट त्यही नै रहेछ पार्किङ लट चाहिँ। अब हामी यहाँबाट चाहिँ हिँडेर जान्छौँ, तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ काठै काठको बाटो छ, त्यहाँबाट चाहिँ अगाडि स्कुटी बढ्नेवाला छैन। त्यो भएर अब चाहिँ हिँड्ने हाम्रो म्यामहरूको चाहिँ सपना पुरा हुने भयो, अब चाहिँ हिँड्नै पर्ने बाध्यता आयो। ओके,
ल है, हाम्रो सपना पुरा हुने भयो म्यामहरू।
पुरा भयो सपना मेरो,
तिमी नै हौ
हाइकिङ नै हो।
जीवन मेरो।
हिँड्दा मान्छे अर्को झर्ना पुग्नु कति टाइम लाग्छ हिँडेर?
हेलमेट राखेर जा, कस्तो डर लाग्दै यार।
झर्ना छ उता हो,
माथि हो।
यता छैन। के छ यता चाहिँ? के छ त?
ओ my God guys, अब हामीले चाहिँ झर्नाको बाटो यो होला भन्ठानेको होइन रहेछ। अब हामी चाहिँ ब्याक टु ब्याक फेरि त्यो पार्किङ लटको उकालो बाटो जस्तो लाग्यो, जुन चाहिँ झर्ना हामीले फोटो खिचेको थियौँ त्यहाँबाट चाहिँ उकालो झर्ना त्यहाँ रहेछ गाइज।
त्यहाँ रोकेको थियौँ, त्यहाँबाट उकालो उकालो रहेछ है गाईहरू।
अब हामी झर्नातिर फेरि लाग्दैछौँ। अब कति म्यामहरू चाहिँ आतिसक्नुभयो, झर्नामा पुग्न पाउँदैन, गाह्रो छ, टाढा छ भनेर। तर अब हजुरहरूलाई मैले भिडियोमा भनिहालेँ म झर्ना देखाउने छु भनेर। आज अब विफल हुन्छ कि सफल हुन्छ हेर्दै गरौँ। हामी धेरैजना छौँ, त्यो भएर धेरैको कुरा चाहिँ हामीले एकैचोटि सल्लाह गरेर सुझावहरू एकैचोटि लिएर चाहिँ हामीले फाइनलाइज गर्छौँ जे कुरा पनि। त्यो कारणले गर्दा अब यहाँ डिसिजन गर्नेछौँ हामी झर्नामा जाने कि नजाने, किनभने अलमोस्ट गाइज अहिले 3:15 भइसकेको छ, फर्किनु पनि पर्छ। त्यो भएको कारणले अब हामी सरसल्लाह गर्नेछौँ है। अब तपाईँहरूले देख्न सक्नुहुन्छ, अब चाहिँ अघि हिँड्ने रहर गर्नुभएको थियो हाम्रो म्यामहरूले, अब चाहिँ हामी मजाले हिँड्नै पर्ने अवस्था आएको छ, किनभने सुन्नमा आयो धेरै व्यक्तिहरूलाई हामीले सोध्यौँ, उहाँले चाहिँ के भन्नुहुन्छ नि, यहाँबाट मन्दिर पुग्नलाई चाहिँ 15 मिनट हिँडेर हो, बाटो अप्ठ्यारो छ र यस पश्चात अझै पनि झरना पुग्न चाहिँ माथि नै भन्नुभयो। अब मैले अघि हजुरहरूलाई डिक्लेयर गरेको थिएँ हामी चाहिँ धेरैजना हिँड्न सक्दैनौँ भनेर। अब मन्दिर चाहिँ पुग्ने निदो भयो जस्तो लाग्यो। र अर्को दुःखद कुरा चाहिँ के भन्दा पानीले नि लहट्ला जस्तो लाग्यो। अब let's see है, जङ्गलै जङ्गल छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब मन्दिरसम्म भए पनि हामी पुग्छौँ कि हेरौँ है। अगाडि बढ्दै हुनुहुन्छ म्यामहरू, म यहाँ छु, अरू म्यामहरू आउँदै हुनुहुन्छ। It's really very hard for me है, उकालो चढ्नलाई चाहिँ सासै फुलेर आइसक्यो गाइस मलाई चाहिँ। अझै माथि जानुपर्ने छ यहाँबाट चाहिँ है। गाइस आउँदै गर्ने क्रममा चाहिँ मैले यो कुनामा चाहिँ पहिरो गएको ठाउँ देखेँ गाइस है। एकदम हेर्न सक्नुहुन्छ तलसम्म चाहिँ पहिरो गएको छ। एकदम दुःखद कुरा हो यो, सानो पहिरो भए पनि वर्षौँदेखि अडित यो रुखहरू अलिकति आफ्नो क्षमताभन्दा बाहिरिया चाहिँ पहिरो आएको कारणले गर्दा यिनीहरू पहिरोमा ढलेका छन् है। एकदम दुःख लाग्छ है। अब यता म्यामहरू चाहिँ पुरै उहाँ हाम्रो म्यामले चाहिँ अघि इन्डियनकै इन्टरभ्यू हान्दै आउनु भएको थियो। अब म चाहिँ तपाईँहरूलाई टाइम टाइममा यस्तो अलिकति स्पटहरू देख्ने बित्तिकै चाहिँ बल्ल बल्ल भिडियो बनाउँदैछु, किनभने
एकदम हिँड्न सक्ने सबभन्दा मै हो है।
म हिँड्न नसक्ने, म त्यही भन्दैछु हिँड्नै नसक्ने, म चाहिँ सास फुलेर आउँदा आउँदा मात्रै बनाएको छु भिडियो।
म पनि छु।
अझै माथि जानु छ गाइज, होप छिटै आओस्। बाटो बाटो चाहिँ हाम्रो म्यामहरू चाहिँ ठक्क यसरी स्न्याप लिँदै हुनुहुन्छ।
गाइज अब जहाँसम्म लाग्छ उकालो जाँदैछौँ। अनि मन्दिरको डेस्टिनेसन चाहिँ होप नजिक आओस्। हामी धेरै नै माथि आइसकेका छौँ अहिले चाहिँ। हजुरहरू आउने जतिलाई त अनुभवै होला यो ठाउँ, एकदम नेचरको चाहिँ ब्युटिफुल ठाउँ, बट हामीलाई चाहिँ उक्लिन नसकेर गाह्रो, तर उक्लिन सक्नेलाई चाहिँ एकदमै सुनमाथि सुगन्ध। ठाउँ ठाउँमा एकदमै धेरै यहाँ भिजिटर्स हुनुहुँदो रहेछ यो ठाउँलाई भन्ने मैले आज थाहा पाएँ। बाँकी म्यामहरू पनि फेरि माथि उक्लिने क्रममा। हामीले चाहिँ थाहा पाएको झरना चाहिँ, तर झरना चाहिँ छ अरे, सानो छ अरे होइन त बा? हाम्रो उहाँ भाइहरूले चाहिँ हामीलाई भन्नुभएको थियो भर्खरै। यहाँबाट चाहिँ अब मन्दिर चाहिँ अलिक तल आयो, तर हामीले अघि जुन ठाउँमा चाहिँ झरनाको बारेमा तपाईँलाई देखाएर खिचेको थिएँ नि, त्यही झरनाको टप रे। तर त्यो झरना चाहिँ त्यो तलको हेर्ने झरनाभन्दा पनि यो माथिको झरना सानो छ भन्ने कुरा सुनिएको छ। तापनि म हजुरहरूलाई देखाउने नै छु भिडियोमा। पहिरो गएकै अवस्था छ है गाइज, पहिरो जताततै। म्यामलाई फेरि जुकाले भेटेको अवस्था छ गाइज है। उहाँको खुट्टामा पनि फेरि जुका छ अरे। कमिला कि जुका? ल कमिला अरे। ओर्लिन कति गाह्रो। म्यामहरू सबैजना ध्यान दिएर ओर्लिनु होला है, एकदमै डेन्जर ओह्रालो रहेको छ। म देख्न सक्नुहुन्छ हजुरहरूले कहाँ उभिरहेको छु, छेउमा छु म यो पहिरोको। पक्कै पनि म चाहिँ यतैबाट जम्प गरेर जानेवाला छु है। ल बिस्तारै झर्नु म्याम।
एकछिन म्याम यार,
नाइस।
उहाँबाट फुत्ता आउन सक्छ त होइन?
फोटो आउनु त पर्ने है, म भिडियो अफ गरेर आउँछु ल, डर लाग्छ है। एकदम ओह्रालो ओह्रालो छ, म तपाईँलाई देखाउन चाहन्छु। अनि मेरो चाल चाहिँ यस्तो छ अलिकति है, डर लागेर यता समात्दैछु, सपोर्ट गर्दैछु। हाम्रो म्यामहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने बानी छ अरे उहाँहरूलाई चाहिँ हिँड्ने, तर लिटरली गाइज मलाई छैन। धेरैलाई बानी छ नै जस्तो लाग्यो, अप्ठ्यारो चाहिँ मलाई नै जस्तो लाग्यो है। म चाहिँ यस्तोतिर खासै हिँड्ने गर्ने बानी नभएकोले तैपनि म यो रुख जराहरू जति चाहिँ साइडमा छ त्यसलाई समातेर हिँड्दैछु। जुत्ता त वेल ग्रिप्टैवाला छ नि, भए पनि भर लाग्दैन, किनभने बानी नभएर भनिहालेँ। अब त्यही त हो। म एकदमै हट ओह्रालोमा चाहिँ अलिकति सिभर गरिरहेको महसुस गरेको छु मैले। मेरो दुईवटा खुट्टा चाहिँ काम्दैछ है। उकालो आउनु चाहिँ बरु सजिलो लाग्यो मलाई, ओह्रालो झर्न गाह्रो। हाम्रो म्यामहरूको निरन्तर रमाइलो जारी छ, टिकटक जारी छ उहाँहरूको। एकदमै रमणीय ठाउँमा रमणीय अझै एक्टिभिटिजहरूले चाहिँ अझ पनि यो दुःखहरू भुलाउँछ गाइज। उकालो ओह्रालो जे भए पनि we are keep on going है। अब हामी गन्तव्यस्थल त अब घुम्न आएका छौँ, जानै पर्यो। झरना अलिअलि यहाँबाट चाहिँ देख्न पाएको छौँ।